Me, they watching me.
Hello everyone, good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। त्यसपछि अहिले चाहिँ बिहानको 7 बजेर 13 मिनट गयो। जे होस् एकछिन अगाडि उठेर मुखसुख धोएर ब्रस सस गरेर एक गिलास पानी स्वाट्ट हानेर चाहिँ बसिरहेको छौँ। अनि यता आमा भाउजू भएर चाहिँ फर्सीको मुन्टा, यो आज भर्खर अहिले भर्खरै टिपेको ताजा फर्सी मुन्टा हो कि। अनि आची फर्सीको डल्लो पनि रहेछ त मम्मी।
दाइले टिपेर ल्याउनु।
यो त अलिक सानो भएन धेरै, यत्रो सानोमा किन टिप्नु भएको त? अलिक पलाउँथ्यो होला नि त, ठुलो हुन्थ्यो होला त।
भुइँमा थियो, कुहिन्छ भनेर कि माटै माटो अस्तिको।
ए भएन। के हो अन्त अब यतिको एक छाक तरकारी बन्छ त नि?
भन्दै सुकुटी छ कि अस्तिको राँगाको, त्यही सुकुटी छ खाने।
हजुर?
सुकुटी छ कि अस्ति।
सुकुटी छ? ए सुकुटी र यो मिसाएर भनेपछि एक छाक बनाइदिने। यो त एक छाक त हुँदैन, यत्रो सानो त। मिक्स म्याक्स गएपछि जे होस् है।
पुगिहाल्छ नि। को भाउजू तिनजना त अनि भाउजू त बाबु हो, बाबुले चौटा खाँदैन, अलिअलि रस खाने हो।
खाने भनेको भाउजू म मात्रै।
भाउजू र म।
त्यही त। फर्सी मुन्टा पनि हेर्नु न कस्तो राम्रो राम्रो छ कि, सर्लक सर्लक परेको।
पुगिहाल्छ।
के गरियो तिमीले फेरि भाइस? ल ल लामो कपडा लाँदा जा है। त्यही त अन्त अब त्यस्तै छ नि त वेदर, पानी परेर हिजो पनि डेन्जर पानी पऱ्यो है, पानी पऱ्यो।
अरे
अब अहिले यस्तो छ क्या, चिसो चिसो छ मौसम। अब हिजोको पानीको झड्काले चाहिँ अब केही पर्सेन्टमा चाहिँ आँपहरू झरेको कि भन्ने चाहिँ आश छ हाम्रो अहिले पनि। सो त्यही भएर चाहिँ म
बिहानै लैसक्यो होला नि उहाँहरूले।
अब भर्खर 7 बजे, अब योभन्दा चाँडै त को उठ्ने हो र, मै उठेँ मात्रै हो। के हाँस्यो मम्मी?
कामले भएको।
कामले? त्यही त, यो चाहिँ टालिन्छ कि टाल्लो सुन्न हानेको त नि। यो त हरियो जान्ला त, मेन्डक फ्रक भएर जान्ला हो। ल हिँड हिँड, यो चाहिँ लाम्बो लगाइदिएको कि फेरि यसलाई। अब मैले पनि लाम्बो लगाएको छु। लामो गएँ।
ऊ त प्लास्टिक झोला लिएर
कुन चाहिँ बोरा ल्याउनु पऱ्यो, डोको यो त्यो खनाउनु न कोया।
होइन, दुई चारवटा आयो भने केमा ल्याउनु त?
के यसमा लिएर जानु? यो लिएर जान्छु नि त। यो के छ यसमा?
त्यो माथिको।
यो ए नभए डोकै लान्थेँ नाम्लो साम्लो बोकेर। ल गएमा के अरे मकै घारीहरू छ नि त, त्यही भएर चाहिँ पास छ भनेर लामो लगाएँ मैले चाहिँ। अनि यो चाहिँ अब खोल्टी छ तिम्रो? छैन खोल्टी? पोको पारेर त, पोको पार न यसो पोको। हजुर उता ल भयो ल हिँड। पुरब कहाँ छिन्छ नि हाम्रो पुरब? ए पुरब, पुरब आन्टी खानुभयो खाजा?
अँ, के खायो?
पुरब छोरी कता हो त टेबलमा बसेर?
होमवर्क गर्नु लगाएको, चिया बिस्कुट खाएर बस्यो पलाएर।
ए के फर्सी काट्नु लाम्बा
फर्सी काट्नु लगाएको नि।
कान्छी? इक्जाम हो तेरो?
यो सक्यो, बिदा हो।
इक्जाम सकिसक्यो? सक्यो इक्जाम? ए जाऊँ न दिन आप टिपेर जाने हो? हजुर
जाने हो।
मम्मीतिर पो हेरेको तैँले त।
होमवर्क गरेर भ्याएर जाने दाइ भन न।
ए ल ल गर नि त गर।
ल त्यति होमवर्क गरिदेऊ त, होमवर्क पनि फोटो देखाएको।
अच्छा इङ्ग्लिसको होमवर्क रहेछ फेरि। ल गर गर, हामी त गयौँ है पुरब।
हस् भन न।
ए पुरब, यो त बोल्दै बोल्दिनँ। अनि त्यसपछि अम्बा नि फलाएर रहेछ त्यहाँ, तर अलिक कटकटेको हुने कि अम्बा त। यस्तो अम्बाले त अड्काइदिइहाल्छ नि यार। हेर्नु नि, अब यो टोक्नुपर्छ, दाँतै निक्लिने हो कि अब के हो? ए यस्तो त छ नि, अब चुडे बङ्गाइदिएला नि डर। ए पुरब छोरी गयो है। एलेक्स अगाडि हिँड त तिमी, आऊ त है। त्यो के अरे केराको पातहरूलाई हट भन्दै हिँड है। अदे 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 हजुर के हात भने हात त माग्यो अनि दुध माग्यो तेरो अहिले गर्छ त। ल हिँड हिँड एलेक्स हिँड, अगाडि अगाडि हिँड। एलेक्सले बरु छानै छैन पातले, मलाई चाहिँ जिस्का के गरे खै।
फात फातै फात यसरी छल्दै है। यो घर हेर्नु कस्तो डरलाग्दो छ कि, मै डरलाग्दो खेला नि। के अरे कोही पनि बस्दैन घरमा चाहिँ, झ्याल पनि छैन, ढोका पनि छैन, यस्तो छ कि। तँलाई याद छ बाबु यो?
छ।
के याद छ?
अस्ति नै तपाईँले पसल जानु भन्नुभएको थियो।
हजुर। हजुर।
अनि तपाईँले यहाँ छोडेर तपाईँ मलाई तर्साइदिनु भएको थियो।
हो र? त्यस्तो नै गरेर तँलाई याद छ?
छ।
अहिले नि के हो खास तर्साइदिने हो कि कस्तो होला है? आइज नि त एकछिन यहाँ आइज त। हुन्छ। त्यता होइन नि त बाटो, यता बाटो। यो चाहिँ अब अलि डर लाग्दै छ कि, ऊ लामै छ फेरि, लामो चाहिँ। यसलाई चाहिँ एक दिन मिलाएर आएर के छ कस्तो यसो हन्ट गर्नै पर्छ यसलाई चाहिँ यार। बा भूतहरू बसोबास गर्छ कि। हजुर।
ठिक छ नि?
ठिक छ अङ्कल।
अनि धान छोला लिएर कता भने? मेरो नि भ्लग बनाएको क्या भने?
बाबुलाई यसो आँप टिप्न जानु लाग्यो।
आँप कहाँ छ र आजभोलि?
ऊ यहाँ।
एउटा पनि छैन, गोरा गोटो मात्रै पात मात्रै छ।
अस्ति टिपेको थिएँ क्यारे यसो, त्यही पनि छ कि भनेर। हस् त अङ्कल है। हस् हस्। त्यही बस है लेक्स। झ्याम्म त झरेको थिएँ यहाँ, भर्खरै झरे हो। आँप हेरेको त्यसले। आँप छ र देखाएको छौ तिमीले? आँपै छैन त नि। यहीँनिर झुप्पु झुप्पु थियो अस्ति त मैले आएर हान्दाखेरिमा, अहिले त छैन। त्यो अब त्यो अघि खसे आँप पनि पाएन यार, कस्तो टेन्सन भयो। के अन्त प्लास्टिकको? यति लिएर जाउँ है? हुन्छ। आँपै पाएन, आँपै छैन, सबै आँपको रुख हो फेरि। यो देखायो नि जति पनि तल देखायो नि घारी, यो सब आँपको रुख हो। तर यसमा एउटा पनि आँप छैन कि। बेलाउती छ फेरि, बेलाउती जति भनिन्छ रुखले धान्नै नसक्ने गरेर बेलाउती भले सबै कटकटेको छ फेरि। त्यो खायो भने त अब थाहा नै होला फेरि, सबै अड्काइन्छ नि। त्यो भएर फर्क्यौँ हामी चाहिँ एक झोला प्लास्टिक लिएर। होइन त एलेक्स? ALEX। काकाको नाम लेखिदेऊ। काकाको नाम लेख्न आउँछ आउँदैन? लेख त ल। ए, अनि काकाको चाहिँ कति सानो लेखिदिएको त नि। NIL। Nice. Cheers. ल जाउँ। ओइ ताल। खुट्टा पखाल्नु पऱ्यो है बाबु। तँ पनि पखाल्ने हो? भो, लामो ल तैँले त। छोडिदेऊ। हिँड, हिँड, बिस्तारै हिँड है। के गर्दो रहेछ त्यसले? च्यापे चप्पललाई च्यातिदिउँ क्या, कस्तो भयो? बाटा साटा छ त यहाँ त, ए हाल। सरपर त लुकेर बसेन नि फेरि। त्यो रोडमा गएर भाग्यो कि डराएर, यहाँ बस्नु डराएर रोडमा गयो। त्यसले पनि अब चिन्छ मेरो। देखाइदिनुहोस् काकालाई। हँ? डराइस् क्या हो? आइज त।
डराइस्? उ त्यो त भयो जस्तो त रोडतिर जानु कानले। ल हिँड अगाडि। हिँड हिँड हिँड, आउँछ अब त। एउटा नि आँप पाएन है एलेक्स, तनाव भयो त। के गर्नु त अब? बजारबाट ल्याएर खाने ल। खानु मन लाग्छ तिमीलाई आँप? अहिले ल्याइदिन्छु ल। पुरब, ए पुरब, के गर्ने हौ? आची अहिलेसम्म टेबलमै हो त?
ए कहिले सुत्ने कहिले उठ्ने लेखालाई के भयो?
टेबलमै सुत्ने हो तिमी? कान्छी
खै त बोलेन।
खै त अघि जस्तो थियो त्यस्तै छ त तेरो होमवर्क त। मनमा नै गरिदिएको। पुरब, आँप एउटा पनि पाएन भने।
अब त सक्यो होला नि।
अँ प्लास्टिक लिएर खाने आँप?
यहाँ त मन्दिरतिर नि थिएन।
त्यही कहाँ मन्दिरमै कहाँ सुरुमै झन् है।
पानी
एउटा छैन त नि। ल बाई पुरब, चिप्पी गरिदेऊ। चिप्पी
के भयो मक्ख परेको?
है, यो बोल्दा पनि बोल्दैन। आँप आयो आँप। नै झोलै भरिछ त।
झोलै हुन्छ।
एउटा आँप रहेनछ।
सबै लैसक्यो होला।
लैसक्यो होला।
घाँस काट्न आउने।
त्यही भएर नि।
भाउजूले छ नि, भाउजूले।
भाउजूले राखिदिनु पऱ्यो, फ्रिजमा राख्नु भन्नु पऱ्यो भाउजूलाई। भाउजू यो आँप राख्नु न त फ्रिजमा। एउटा थिएन त नि, सब लैसक्यो कि खै के हो के हो। अस्ति जाँदा त रुखमा त थियो अलिअलि भए पनि, अहिले त फेरि टिक्कै छैन त नि अहिले त। ल जा मिना, हातकुटी दिनु, हातकुटी दिनु हिँड। आऊ आऊ आऊ। अब त हाम्रो ढुङ्गावाला चप्पल चाहिँ फेरि पानी तैरेर बसेको रहेछ यार। यस्तो पुरानो चप्पल हो, 12-13 वर्ष पछि यो चप्पलको यार। आमा आमा हेलो, यो चप्पल हाम्रो कति वर्ष भयो होला आमा? 12-13 भएन यो चप्पल? कति वर्ष भयो होला आमा?
खै 6-7 वर्ष, 7-8 वर्ष भयो होला।
7-8 वर्ष भयो कि जे होस् भयो भनौँ न त्यति। मिच न हातले मिच, शाबास। धारा माथि बन्द गर्न सक्छौ तिमीले? ट्राई गर त। अलिकति हुँदैन रहेछ है। ल ल ल, धौ न त, धौ धौ, अनि मै बन्द गरेर जान्छु। घाम लाग्यो त यार, हेर्नु यस्तो चर्किदिन्छ यो घाम। अब के कुरा गर्नु। आची के गरियो तिमीले फ्रिज खोतालेर? ल यता मेरो सेक पनि रेडी भइसक्यो। के खानु लाग्यो त्यसले? हँ? केरा, यता अन्डा, यता अन्डा। ल भाउजूले आम्मा तरकारी सबै एकैचोटि भाउजू? यिनी एकैचोटि हो? यो छोटो छोटै पकाउने हो त्यो? ए केरा अघि नै नि खायो, अहिले तिनवटा केरा खाइसक्यो यसले। हेर हजुर के केरा? ल अब यो अहिले चाहिँ आची पानी सुक्यो क्या भाउजू? ए अन्टीले अघि पानी आउनु कम भयो भन्दाखेरि यो के अरे अन्डा यहाँ फुटेर फेरि यहाँ यसरी यो पनि अहिले बनाएर खानु पर्ला। अनि सुरुमा चाहिँ अन्डा बर्कीमा हालौँ यसरी। यहाँ यो चाहिँ अब सेक आमाले बनाएर राखिदिनु भएको रहेछ। ढोका लगाएर पढाउनु भएको कि भाउजूले एलेक्सलाई झ्यालबाट हेर्नु है।
चासुको लेखे लेख छिटो लेख भात खान ढिलो भइसक्यो लेख।
छिटो ल्यायो नि त भने त नि के गरे हो, ढिलो हुन्छ र लिसु जान। ल्याइदियो उसले त पेपरै भएर ल्याइदियो। कति बजे आएर भाउजू? ए 9 बज्न आँट्यो। आमा त भर्खर जानु भएको त वाकमा फेरि। अँ। पाकिसक्यो भात तरकारी भाउजू? ए त तरकारी एक थरी दुई थरी तरकारी चाहिँ तर दुई थरी पकाउनु पर्छ कि, आमालाई छुट्टै अनि त्यसपछि हामीलाई छुट्टै गरेर। म चाहिँ अब एकछिन एडिटमा बस्छु अनि त्यसपछि खाना खानु पर्ला। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to पर्ने त्यो एकैछिन त्यो फुलको रस कस्तो चुस्यो क्या त्यो पुतलीले, ठ्याक्कै यहाँ परेको हेर्नु नि, ब्ल्याक ब्ल्याक बटरफ्लाई। त्यही त। अनि त्यसपछि अब भिडियोलाई चाहिँ यति दिन गरिदिन्छु आजको म। भिडियो के कस्तो लाग्यो भनेर कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस् त, जय नेपाल।